दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ उपस्थित भइसकेका छौँ। देशभरको घटनाक्रम, राजनीतिक घटना लगायत देश विदेशमा घटेका घटना कहाँ कहाँ के के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह, सुझाव र प्रतिक्रिया छाड्न नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी आज गणतन्त्र दिवस, गणतन्त्र दिवसको उपलक्ष्यमा किन पूर्व प्रधानमन्त्रीहरूले कार्यक्रमलाई उपेक्षा गरे त कोही पनि किन आएनन्? गणतन्त्र दिवसको समारोहमा पूर्व प्रधानमन्त्रीहरूको शून्य उपस्थिति, बोलाइएन कि किन गएनन् त? गणतन्त्र दिवसमा तीन विपक्षी दलहरूको एउटै आवाज, संविधान र गणतन्त्रको रक्षाका लागि जिम्मेवार हुनुपर्दछ। मन्त्री परिषदको बैठक बस्यो, बजेट पनि गरियो स्वीकृत। अब बजेट भाषण हुँदै मठ मन्दिरमा आगो लगाउँछु भन्ने जनक परिवार परि पक्राउ। माइती घरमा सुकुम्बासीको नारा, होई सरकार होई मेरो भोट खोइ। डोजर आतंक विरुद्ध सुकुम्बासी मार्च पास, गणतन्त्र जिन्दाबाद, जीयुएन तन्त्र मुर्दाबाद भन्दै के के भनियो त यसबारे विशेष रिपोर्ट। भ्रष्टाचारदेखि डिजिटल क्रान्तिसम्म बालेन्द्र शाहको 60 दिने रिपोर्ट कार्ड। गणतन्त्रको रक्षा र सुदृढीकरणबाट मात्रै मुलुक समृद्ध हुने सभापति गगन कुमार थापाको भनाई। गणतन्त्रले राज्य सत्ता र शक्तिको स्रोत नागरिकलाई मानेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। 753वटै पालिकामा जित्ने श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्क साम्पाङको घोषणा। गणतन्त्रको विकल्प कुनै निरङ्कुश वा वंशवाद व्यवस्था हुनै नसक्ने नेपाली काङ्ग्रेसका नेता भीष्मराज आङदेङबेको भनाई। गणतन्त्रले जनतालाई देशको मालिक बनायो, यसलाई जोगाउन शासन शैली सुधार्नुपर्ने प्रथम राष्ट्रपति रामवरण यादवको भनाई। गणतन्त्र कसैको दया वा दानबाट नआएको रक्षा बमको भनाई। 55 वर्ष उमेर पुगेका सरकारी कर्मचारीहरूलाई अनिवार्य अवकाशमा पठाइँदै बजेटमा घोषणा हुँदै मानव अधिकार आयोग प्रतिवेदन तत्काल कार्यान्वयनमा लैजानुपर्ने राजेन्द्र प्रसाद लिङदेलको भनाई। गणतन्त्र दिवसको समारोहमा पूर्व प्रधानमन्त्रीहरूको शून्य उपस्थितिमा बालेन्द्र शाह केही बेर उपस्थित भएर फर्किए। बालेनले सिंहदरबार छिरेको 60 दिनमै के के गरे त चमत्कार, यसबारे पनि महत्त्वपूर्ण जानकारी। तीन नेताहरूको घरमा खानतलासी हुने, पक्राउ पुर्जी हामीलाई मात्रै भन्दै शेरबहादुर देउबा दम्पतिको रोइलो। राजनीतिक मतभेदभन्दा माथि उठेर राष्ट्रिय सहकार्य गर्नुपर्ने पुष्पकमल दाहाल प्रचण्डको भनाई। गणतन्त्र संस्थागत हुन सकेन, पुराना नेताले नेतृत्व हस्तान्तरण नगरेसम्म देश नबन्ने भीम उपाध्यायको भनाई। संविधानको मूल मर्मबाट पछाडि हट्ने छुट कसैलाई नभएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। लोकतान्त्रिक गणतन्त्र नभई जनताले सुख नपाउने केपी शर्मा ओलीको भनाई। र दर्शक महानुभावहरू, आज गणतन्त्र दिवस विभिन्न कार्यक्रम गरी देशभर मनाइयो। जेनजी आन्दोलन प्रतिवेदन कार्यान्वयनमा दोहोरो दबाव। राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन नजिकै गर्दा के छ त अवस्था, यसबारे पनि विशेष रिपोर्ट। आजदेखि इतिहास बन्दैछन् यी चारवटा कर र बजेट बाँडफाँड लगायतका धेरै समाचार छन् दर्शक महानुभावहरू। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, गणतन्त्रको मूल समारोह कार्यक्रममा पूर्व प्रधानमन्त्री कोही पनि उपस्थित नभएपछि यति बेला निकै ठुलो चर्चाको विषय बनेको छ। गणतन्त्र दिवसका अवसरमा काठमाडौँको खुल्ला मञ्चमा आयोजित समारोहमा आज कुनै पनि पूर्व प्रधानमन्त्री देखा नपरेपछि हल हङ्गामा मचिएको छ। कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलले सम्बोधन गरेका थिए भने प्रधानमन्त्री बालेन्द्र शाह उपस्थित भएका थिए। हरेक वर्ष जेठ 15मा मनाइने गणतन्त्र दिवसको समारोहमा पूर्व प्रधानमन्त्रीहरूलाई निमन्त्रणा गर्ने परिपाटी रहेको छ। यसै अनुसार निमन्त्रणा गरिएको थियो, तर पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल, माधव कुमार नेपाल, केपी शर्मा ओली, शेरबहादुर देउबा लगायत कोही पनि उपस्थित भएका थिएनन्। समारोह आयोजनका लागि प्रधानमन्त्रीकै अध्यक्षतामा गणतन्त्र दिवस मूल समारोह समिति गठन हुन्छ र गृह मन्त्रालयसँगको सामान्यमा प्रधानमन्त्री कार्यालयले कार्यक्रमको व्यवस्थापन गर्दछ। गणतन्त्र दिवसमा पाहुनाहरू डाक्ने कार्य भने गृह मन्त्रालयले गर्दै आएको छ। गृह मन्त्रालयका उपसचिव सन्तोष पाण्डेले हरेक वर्ष जसो यस वर्ष पनि सबै पूर्व प्रधानमन्त्रीहरूलाई निमन्त्रणा गरिएको बताए। हामीले प्रोटोकल अनुसार सबैलाई निमन्त्रणा पठाएका हौँ, पूर्व प्रधानमन्त्रीहरूलाई कसैलाई पनि छुटाइएको छैन उनले भने, तर आज पूर्व प्रधानमन्त्रीज्यूहरूको उपस्थिति भएन बताइएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ?
दर्शक महानुभावहरू, यता प्रचण्ड, शेरबहादुर देउबा, केपी शर्मा ओली फेरि एक हुने संकेत देखिएको छ। यसमा गगन कुमार थापा अर्थात् नयाँ नेता पनि मिसिएका छन्। यो सँगै गणतन्त्र दिवसमा तीन विपक्षी दलहरूले एउटै आवाज निकाल्दै संविधान र गणतन्त्रको रक्षाका लागि जिम्मेवारी बनाऊ भनेका छन्। 19औं गणतन्त्र दिवस शुक्रबार धुमधामका साथ मनाइएको हो। गणतन्त्र दिवस मूल समारोह सैनिक मञ्च टुँडिखेलमा आयोजना गरिएको हो। गणतन्त्र दिवसमा यो पटक प्रधानमन्त्रीले नभई राष्ट्रपतिले सम्बोधन गरेका हुन्। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले सम्बोधन गर्न नचाहेर राष्ट्रपति रामचन्द्र पौडेललाई सम्बोधनका लागि आग्रह गरेका थिए। पहिलो संविधान सभाको चुनावपछि 2065 जेठ 15 गते संविधान सभाको बैठकबाट शाहवंशीय शासनको अन्त्य गरी गणतन्त्र घोषणा गरिएको थियो। अहिले 19औं गणतन्त्र दिवसमा पुग्दा त्यति बेलाका प्रमुख दलहरू सङ्घीय सत्ताबाट किनारकृत भएका छन्। अहिले नेपाली काङ्ग्रेस, एमाले र नेकपा विपक्षी हुँदा नयाँ दल राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको छ। गत भदौमा भएको जेनजी आन्दोलनको छायामा फागुन 21मा सम्पन्न प्रतिनिधि सभामा चुनावबाट पुराना स्थापित दलहरू एकैपटक किनारा लाग्दा राष्ट्रिय स्वतन्त्र पार्टीका रूपमा नयाँ शक्तिको उदय भएको छ। त्यसैले दर्शक महानुभावहरू, अब आउने चुनावमा प्रचण्ड, केपी ओली र गगन कुमार थापा मिल्ने भित्रभित्र सङ्केत पाइसकिएको अवस्था छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ र अहिलेका पुराना भनेर चिनिएका पुराना र ठुला दल भनेर चिनिएका पुराना नेताहरूले विपक्षीहरूले एउटै आवाज पनि निकालेका छन्। दर्शक महानुभावहरू, प्रधानमन्त्री बालेन्द्र शाहको आह्वानमा मन्त्री परिषदको बैठकले बजेट स्वीकृत गरेको छ। सरकारले आगामी आर्थिक वर्षको बजेट सम्बन्धी महत्त्वपूर्ण निर्णय लिन आज मन्त्री परिषदको बैठक बोलाएको थियो र बजेटलाई स्वीकृत गर्ने भएको हो। प्रधानमन्त्रीको प्रेस विज्ञ दीपक दाहालका अनुसार जेठ 15 गते दिउँसो 2:30 बजे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बैठक बस्ने गरी बोलाइएको थियो। सरकारी स्रोतका अनुसार बजेट संसदमा प्रस्तुत गर्नु अघि मन्त्री परिषदबाट स्वीकृत लिनुपर्ने संवैधानिक प्रक्रिया अनुसार बैठक आह्वान गरिएको हो। बैठकमा आर्थिक वर्षको बजेटसँगै अन्य समसामयिक नीतिगत निर्णयहरू पनि हुने अपेक्षा समेत गरिएको थियो। सरकारले बजेट मार्फत विकास निर्माण, आर्थिक वृद्धि र सामाजिक क्षेत्रका प्राथमिकताहरूलाई सम्बोधन गर्ने तयारी गरेको हो। क्याबिनेटले पास गरेपछि सङ्घीय संसदको संयुक्त बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बजेट सार्वजनिक गर्न लागेका छन्। यसैबीच आज गणतन्त्र दिवसको दिनमा पनि प्रधानमन्त्री बालेन्द्र शाह बालेन विरुद्ध डोजर आतंक मुर्दाबाद भन्दै मार्च पास भएको छ। गणतन्त्र दिवसको सन्दर्भ पारेर भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूले भूमिहीन सुकुम्बासी मार्च पास गरेका छन्। विकल्प बिना राज्यले चलाएको संवेदनहीन डोजर आतंक र उठीबास विरुद्ध उनीहरूले सडक प्रदर्शन गरेको बताएका छन्। मार्चमा सहभागीहरूले गणतन्त्र जिन्दाबाद, जीवयनतन्त्र मुर्दाबाद, मुर्दाबाद, गणतन्त्र मुर्दाबाद लगायतका नारा लेखिएका थिए। संयुक्त राष्ट्रिय सुकुम्बासी नागरिक आन्दोलन र जेनजी मुभमेन्ट अलायन्सले संयुक्त रूपमा उक्त मार्चको आयोजना गरेको जानकारी प्राप्त भएको छ। आफ्नो थाथलोबाट विकल्प बिना हटाउन खोजिएको भन्दै विरोधमा उत्रिएका उनीहरूको मार्च माइतीघरबाट सुरु भई बिजुली बजार हुँदै नयाँ बानेश्वरसम्म पुगेको छ। प्रदर्शनकारीहरूले राज्यले आफूमाथि अमानवीय व्यवहार गरेको भन्दै तत्काल उचित विकल्प सहितको व्यवस्थापन गर्न समेत उनीहरूले माग गरेका छन्। यसैबीच धार्मिक स्थल लक्षित गरी भड्काउ अभिव्यक्ति दिएको आरोपमा एकजना पक्राउ परेका छन्। मठ मन्दिरमा आगो लगाउँछु भन्ने जनक परिवार पक्राउ परेका हुन्। काठमाडौँ प्रहरीले जनाए अनुसार पक्राउ पर्ने व्यक्ति रुकुम पश्चिमको 8 बीजकोट नगरपालिका 12 घर भई हाल टोखा नगरपालिका 8 बानिएटारमा बसोबास गर्दै आएका 27 वर्षीय जनक परिवार हुन्। प्रहरीका अनुसार परिवारले सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएका भिडियोहरूमा धार्मिक संरचना तथा मठ मन्दिर जलाउँछु तथा लक्षित गरी भड्काउ अभिव्यक्ति दिएका थिए। ती अभिव्यक्तिले धार्मिक सद्भावमा असर पार्ने प्राकृतिक रहेको प्रारम्भिक मूल्याङ्कन गरिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार उनलाई नियन्त्रणमा लिएर आवश्यक कानुनी प्रक्रिया अगाडि बढाइएको छ र घटना सम्बन्धी थप अनुसन्धान जारी रहेको छ। यसैबीच दर्शक महानुभावहरू, 60 दिनमै बालेन नेतृत्वको सरकारले सुशासन, डिजिटल सेवा, भ्रष्टाचार नियन्त्रण र संरचनागत सुधारमा आक्रामक कदम चाल्दै पुराना राजनीतिक दल नजिरहरू तोड्ने प्रयास गरेको छ। केही विवाद र आलोचनाका बीच पनि सरकारले नागरिकमा आशा जगाउने गरी काम अगाडि बढाएका कारण पनि बालेनलाई प्रभावशाली र गतिशील प्रधानमन्त्रीका रूपमा स्थापित देखिएको छ। बालेन्द्र शाह अर्थात् बालेन नेतृत्वको सरकारले बुधबार 60 दिन पुरा गरेको छ। झन्डै 2/3 बहुमतसहित सत्तारोहण गरेका बालेन्द्र शाहले सरकारले अहिलेसम्म धेरै मानकहरू तोडेको छ। 60 दिनभित्रै आम नागरिकले महसुस गर्ने गरी सरकारले काम कारबाही अगाडि बढाएको छ। देशकै सबैभन्दा युवा प्रधानमन्त्री बनेका बालेनले यो 60 दिनभित्र ठुलै हलचल मचाएका छन्, जुन विगतका सरकारहरूले वर्षौंसम्म पनि गर्न नसकेको अवस्था थियो। 100 दिने कार्ययोजना, विद्यार्थी र ट्रेड युनियनमाथि प्रतिबन्ध, पूर्व नेताहरूमाथि कारवाही, डिजिटल सुधार लगायतका देखिएको प्रत्यक्ष प्रभावले बालेन्द्र शाहको छवि सुपर प्रधानमन्त्रीको बनेको छ। यसअघिका प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको भ्रष्टाचार 4 करोड पैसा पनि फिर्ता ल्याइसकेका छन्। भ्रष्टाचार, डिजिटल गभर्नेन्स र पूर्वाधार सुधारका लागि 100 दिने कार्ययोजना, राष्ट्रिय मान्यता प्राप्त 6 दलका घोषणापत्रका आधारमा 11 बुँदे राष्ट्रिय प्रतिबद्धता, सहकारी पीडितहरूको वचन फिर्ता सुरु, मन्त्रालयको सङ्ख्या 22बाट 18मा कटौती, राहदानी, नागरिकता, लाइसेन्स लगायत घर घरमै सेवा, सरकारी अतिक्रमित जग्गामा बनेका संरचना हटाउने अभियान, 1500 भन्दा बढी राजनीतिक नियुक्ति खारेज, 8 दलीय समुदायसँग रासपा सभापति रवि लामिछानेले माफी, लाइसेन्स छपाईमा उल्लेखनीय सुधार, सम्पत्ति छानबिन आयोग गठन लगायतका यस्ता धेरै कामहरू प्रधानमन्त्री बालेन्द्र शाहको सरकारको पालामा अर्थात् 60 दिनभित्रै दर्शक महानुभावहरू परेको छ। तर सरकार पनि विवाद रहित भने नरहेको बताइएको छ। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? यसैबीच दर्शक महानुभावहरू, 24 घण्टा प्रधानमन्त्री बालेन्द्र शाहलाई ढाल्छु भन्दै हिँड्ने र असफल भन्दै हिँड्ने पूर्व मेयर तथा हर्क साम्पाङले अब 753वटै पालिकामा आफ्नो पार्टीले जित हासिल गरेर देशमा प्रभाव जमाउने समेत बताएका छन्। चुनावभन्दा पहिला देशकै प्रधानमन्त्री बन्छु, आफ्नै पार्टी प्रभावशाली बन्छ र आफ्नै आफू प्रधानमन्त्री बन्छु भन्दै हिँडेका हर्क साम्पाङले फेरि दर्शक महानुभावहरू अब 753वटै पालिकामा जित्ने लक्ष्य रहेको बताएका छन्। एक राजनीतिक कार्यक्रममा उनले आगामी स्थानीय तह निर्वाचनमा सबै 753वटै पालिका जित्ने लक्ष्य रहेको बताएका छन्। उनले श्रम सांस्कृतिक स्थापित गर्न सके स्थानीय तहको विकासमा नयाँ अभ्यास सुरु हुने दावी गरेका छन्। उनले भने, स्थानीय चुनावमा हामीले जित्नै पर्दछ। 753वटै पालिकामा जित्न पाए हुन्थ्यो भन्ने हाम्रो चाहना हो। धेरैजसो स्थानीय चुनावमा हामी जित्छौँ, जित्नै पर्दछ। उनका अनुसार श्रम संस्कृतिले जित हासिल गरेको पालिकामा श्रमदान मार्फत विकास निर्माणका काम अगाडि बढाइने बताइएको छ। जुन पालिकामा श्रम संस्कृतिले जित्छ त्यहाँ श्रमदानबाट पनि काम गर्ने गरी बजेट बनाउँछौँ, उनले बताए। उक्त अभिव्यक्तिलाई स्थानीय विकासमा जनसहभागिता बढाउने अभियानका रूपमा हेरिएको बताइएको छ। विपक्षीहरूले यसलाई चुनावी नारा मात्रै भएको टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच अब 55 वर्ष उमेर पुगेका सरकारी कर्मचारीहरूलाई अनिवार्य अवकाशमा पठाइने भएको छ। बजेटमा घोषणा हुने भएको छ। सरकारले निजामती सेवामा जनशक्ति कटौतीको लक्ष्य अनुरूप 55 वर्षमै कर्मचारीलाई अनिवार्य अवकाशमा पठाउने भएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले आज प्रस्तुत गर्न लागेको नयाँ आर्थिक वर्षको बजेटमा यसको घोषणा गर्न लागि हो। मौजुद प्रावधान अनुसार सरकारी कर्मचारी केही केही क्षेत्र बाहेक 58 वर्ष उमेर वा 30 वर्ष सेवा अवधि पूरा गरेपछि अनिवार्य अवकाश पाउँछन्। बजेटमा 55 वर्ष वा 30 वर्ष सेवा अवधि पूरा गरेपछि अनिवार्य अवकाश पाउने गरी निजामती विधेयक संशोधन गर्ने घोषणा गरिनेछ। यसबाट 10,000 भन्दा बढी कर्मचारी अवकाशमा जाने र सरकारी खर्च कटौती हुने अपेक्षा अर्थ मन्त्रालयले राखेको छ। धेरै सङ्ख्यामा कर्मचारीलाई एकैपटक अवकाश दिँदा उत्पन्न हुने आर्थिक दायित्वका लागि बजेटमा स्रोत निर्धारण गरिने स्रोतले जानकारी दिएको छ। सरकारी कर्मचारीहरूले 20 वर्ष सेवा अवधि पुगेपछि आजीवन पेन्सन पाउने व्यवस्था छ। 2076 साउन 1 गतेभन्दा पहिले नियुक्त भएका कर्मचारीलाई सरकारले नै पूरा पेन्सन दिन्छ। त्यसपछि नियुक्त भएका कर्मचारीका हकमा भने योगदानमा आधारित पेन्सन प्रणाली लागू गरिएको छ। केपी शर्मा ओली र प्रचण्डको घरमा पनि छापा मार्ने, मेरो घरमा पनि छापा मार्ने, तर उनीहरूलाई पक्राउ पुर्जी जारी नहुने, हामी दम्पतिलाई पक्राउ पुर्जी जारी हुने भन्दै पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले गुनासो पोखेका छन्। पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाले उस्तै परिस्थितिबाट गुज्रिएका तीन दलका प्रमुख नेताहरूमध्ये आफूलाई मात्र पक्राउ र धरपकडको प्रयासबाट भेदभाव गरिएको आरोप लगाएका छन्। जिल्ला अदालत काठमाडौँबाट आफू र पत्नी डाक्टर राणा देउबा राणा विरुद्ध पक्राउ अनुमति पूर्जी जारी भएको थाहा पाएपछि देउबा दम्पतिले सर्वोच्च अदालत पुगेका हुन्। उनीहरूले सर्वोच्च अदालतमा पेश गरेको निवेदनमा उस्तै प्रकृतिको घटनामा अरूलाई दुईजनालाई केही नगरिएको तर आफ्ना दम्पतिलाई भेदभावमा पारेको जिकिर गरेका छन्। देउबाको दावी अनुसार सुशीला कार्की नेतृत्वको सरकार बनेपछि 6 असोज 2082मा भक्तपुर स्थित केपी शर्मा ओली र ललितपुरको कुमलटारमा रहेको पुष्पकमल दाहाल प्रचण्डको घरमा खानतलासी लिई मुचुल्का समेत खडा गरिएको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको टोलीले पेश गरेको प्रारम्भिक प्रतिवेदनमा आफूहरू तीनजना विरुद्ध कुनै कुरा उल्लेख नभएको तर आफूलाई मात्रै पक्राउ गरिएको भन्दै देउबाले अदालतमा निवेदन दिएका हुन्। यसैबीच दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतान्त्रिक गणतन्त्र नभई जनताले सुख नपाउने समेत बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो बताएका हुन्। लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्न संविधान, सांसद, न्यायपालिका र स्वतन्त्र प्रेस जस्ता संस्थाहरूको संरक्षण अपरिहार्य रहेको बताएका छन्। लोकतान्त्रिक गणतन्त्र नभई जनताले सुख पनि नपाउने उनको भनाइ छ। लोकतान्त्रिक गणतन्त्र नभई के के गुमाउनु पर्दछ भन्ने कुरा गणतन्त्रमा नरहेका बेला मात्रै समाजले महसुस गर्न पाउँदछ, जुन हाम्रो अघिल्लो पुस्ताले भोगेको थियो, ओलीले भने। ओलीले गणतन्त्र दिवसको अवसरमा फेसबुकमा लेखेका छन्, लोकतन्त्रका यी संस्थाहरू कमजोर भए भने कुनै पनि समाज बलियो हुँदैन, जनताले सुख पनि नपाउने ओलीले बताए। लोकतन्त्रका संस्थाहरू कमजोर भए कुनै पनि समाज बलियो बन्न नसक्ने र जनताले सुख समेत नपाउने उनको भनाइ छ। त्यसैले लोकतान्त्रिक गणतन्त्रका अङ्गहरूको रक्षा गर्नुपर्नेमा जोड ओलीले दिएका छन्। यसैबीच गणतन्त्रले राज्य सत्ता र शक्तिको स्रोत नागरिकहरूलाई मानेको राष्ट्रपति रामचन्द्र पौडेलले बताएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्रले राज्य सत्ता र शक्तिको स्रोत पूर्णतः नागरिकहरूलाई मानेको बताएका छन्। 19औं गणतन्त्र दिवस 2083 का अवसरमा शुक्रबार सैनिक मञ्च टोडीखेलमा आयोजित समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले लोकतान्त्रिक गणतन्त्र संसारकै एक उत्कृष्ट राजनीतिक व्यवस्था भएको बताएका छन्। हामी सबैलाई थाहा छ, लोकतान्त्रिक गणतन्त्र संसारकै एक उत्कृष्ट राजनीतिक व्यवस्था हो। जनता आफैले बनाएको संविधान मार्फत यसलाई हामीले सङ्घीयता, समावेशिता, सामाजिक न्याय र लोकतन्त्रमा आधारित समाजको सारगर्भित मान्यताले सञ्चित गरेर थप सर्वोत्कृष्ट बनाएका छौँ। अन्तत संसारमै योभन्दा उन्नत अर्को कुनै व्यवस्था छैन, राष्ट्रपति पौडेलले भने। यो यसकारण पनि कि यो व्यवस्थाले नागरिकलाई सार्वभौम बनाएको छ। राज्य सत्ता र शक्तिको स्रोत पूर्णतः नागरिकलाई मानेको छ। हाम्रो संविधानले नागरिक सर्वोच्चतालाई महान उपलब्धिका रूपमा अभिलेख गरेको छ र हामी त्यसैको अभ्यासमा जुटेका छौँ। यही अभ्यासले सिंहदरबारको अधिकार गाउँ गाउँसम्म पुर्याएको राष्ट्रपतिले बताए। दर्शक महानुभावहरू, यसैबीच यता गणतन्त्र संस्थागत हुन सकेन, पुराना नेताले नेतृत्व हस्तान्तरण नगरेसम्म यो देश नबन्ने यता सामाजिक अभियन्ता भीम उपाध्यायले बताएका छन्। पूर्व सचिव तथा विश्लेषक भीम उपाध्यायले नेपालमा गणतन्त्र स्थापना भएको झन्डै 2 दशक पुग्न लाग्दा पनि यसको उपलब्धिबारे नागरिक तहमा असन्तोष बढ्दो रहेको बताएका छन्। संविधान बनेको एक दशक नाग्दा पनि राज्य सञ्चालन, सङ्घीयता, सुशासन, नेतृत्व उत्पादन र परराष्ट्र नीतिमा अपेक्षित परिणाम नआएको भन्दै नेपाल सरकारका पूर्व सचिव एवं विश्लेषक भीम उपाध्यायले वर्तमान राजनीतिक व्यवस्थाप्रति गम्भीर असन्तोष व्यक्त गरेका छन्। उनले भने, गणतन्त्र संस्थागत अझै भएको छैन। गणतन्त्र आइसकेपछि संविधान बन्यो, संविधानको खासै कार्यान्वयन भएन, 2-3 वटा चुनाव भयो तर त्यसले बनाउनु पर्ने कानुन नबनाएको समेत उनले बताएका छन्। गणतन्त्रपछि संविधान बने, चुनाव भए पनि राज्य सञ्चालनका आधारभूत कानुन संस्थागत संरचना बलियो बन्न नसकेको उनको भनाइरहेको छ। 20 खर्ब नाग्ने अनुमान गरिएको छ। कर्मचारीको तलब बढ्ने पनि अनुमान गरिएको छ। 2/3 सरकारले ल्याएको यो पहिलो बजेटलाई निकै चासोको साथ हेरिएको छ। सरकारले आगामी आर्थिक वर्ष 2083-84 को बजेट आज सार्वजनिक गर्दैछ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले सांसदको संयुक्त सदनमा अपराह्न 4 बजे आगामी आर्थिक वर्षको आय व्ययको अनुमानित विवरण बजेट प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। बजेट मार्फत दियो आर्थिक सुशासनका लागि रूपान्तरणका स्पष्ट कार्यक्रम ल्याउने तयारी भइरहेको अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्। आगामी वर्षको बजेटलाई रूपान्तरणको प्रस्थान बिन्दु बनाएर आउने 5 वर्षसम्म सुधारका कार्यक्रम व्यवस्थित गर्ने उनको तयारी रहेको छ। बजेटमा वर्षौंदेखि रोकिएका राष्ट्रिय गौरवका आयोजनालाई स्रोत सुनिश्चित सहित द्रुत गतिमा सम्पन्न गर्ने र कमजोर अवस्थामा सार्वजनिक निकाय खारेज गर्ने सम्मको घोषणा गर्ने सरकारको तयारी छ।
त्यस्तै निजामती कर्मचारीको न्यूनतम 15% तलब वृद्धि गर्ने, करका दरलाई व्यवस्थित र समय अनुकूल बनाउने तथा व्यक्तिगत आयकरको सीमा बढाउने लगायतका कार्यक्रम बजेटमा समेटिँदै आएका छन्। उपभोग र लगानी बढाउँदै बढीमा 7 वर्षभित्र नेपाललाई 100 अर्ब डलरको अर्थतन्त्र बनाउने लक्ष्य अर्थ मन्त्रालयले राखेको छ। यसपटक बजेटको आकार 20 खर्ब रुपियाँ नाग्ने अनुमान पनि गरिएको छ। दर्शक महानुभावहरू, यद्यपि आज 4 बजे बजेट भाषण हुँदैछ। नेपाली जनताहरूले कस्तो महसुस गर्नेछन् त्यो भने हेर्न बाँकी रहेको छ। यसैबीच दर्शक महानुभावहरू, विदेशमा रहेका नेपालीहरूलाई स्वदेश फर्किन सभामुख डीपी अर्यालले आग्रह गरेका छन्। सभामुख डोलप्रसाद अर्याल डीपी अर्यालले विदेशमा रहेका नेपालीहरूलाई स्वदेश फर्किन आग्रह गरेका हुन्। धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 1 सल्यानटार स्थित नृसिंहधाममा आयोजित एक महिने पुरुषोत्तम महोत्सव अवलोकनमा पुगेका सभामुख अर्यालले उक्त धारणा राखेका हुन्। पुरुषोत्तम महोत्सव स्थलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख डीपी अर्यालले देशको संविधान र कानुनको पूर्ण पालना गर्न सरकार कटिबद्ध रहेको समेत धारणा व्यक्त गरेका हुन्। यद्यपि दर्शक महानुभावहरू, यति बेला उनको यो भनाइलाई लिएर चर्चा परिचर्चा चलिराखेको छ। पछिल्लो समय विदेशमा रहेका नेपालीहरू कतिपय खुसी भएका छन् त कतिपयले उनको आलोचना पनि गरेका छन्। विदेशमा रहेका नेपालीहरू अब घर फर्किन तयार रहनुहोस् भनेर दिएको अभिव्यक्तिबारे दर्शक महानुभावहरू तपाईँहरूले कसरी लिनुभएको छ आफ्नो मनमा प्रतिक्रिया दिनुहोला। दर्शक महानुभावहरू, यसैबीच यता कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले जेनजी विद्रोहका सम्बन्धमा राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनबारे आक्रोश पोखेका छन्। आक्रोश पोख्दै आयोगले पनि जेनजी आन्दोलनका अपराधीहरूलाई बचायो भनेर गम्भीर आरोप लगाएका छन्। बुधबार सार्वजनिक आयोगको प्रतिवेदनमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक सहितलाई नयाँ कानुन बनाएर भए पनि कारवाही गर्न सिफारिस गरिएको थियो। प्रतिवेदन सार्वजनिक भएको भोलिपल्ट सामाजिक सञ्जाल मार्फत आक्रोश पोख्दै कार्कीले अब नेपाली जनताको तर्फबाट भदौ 23 र 24 को तथा तथ्यमा आधारित सत्य प्रतिवेदन आउनुपर्ने भएको उल्लेख गरेका छन्। कार्कीले जेनजी आन्दोलनका अपराधीहरूलाई बचाउन र निर्दोषहरूलाई फसाउने काम मानव अधिकार आयोगको प्रतिवेदनले समेत गरेको उनले जिकिर गरेका छन्। उनको भनाइ छ, गौरीबहादुर कार्की आयोग र यसको प्रतिवेदन त एउटा झुट र षड्यन्त्रको पुलिन्दा नै थियो। राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन पनि पूर्वाग्रही र अपराधीहरूलाई बचाउन प्रयास नै देखियो। अब नेपाली जनताको तर्फबाट भदौ 23 र 24 को तथ्यमा आधारित सत्य प्रतिवेदन आउनुपर्ने भयो। अब गरिमामय राष्ट्रिय मानव अधिकार आयोगको निष्पक्षता, विश्वसनीयता र निष्ठामाथि प्रहार गर्दै विश्वसामु नेपालको अस्तित्वमा कालो पोत्दै माननीय ज्यू पनि जीवनको उत्तरार्धमा स्खलित हुनुभयो भनेर दर्शक महानुभावहरूले यस्तो गम्भीर आरोप लगाएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शकबिन, यसैबीच यता मानव अधिकार आयोगको प्रतिवेदन डराएको झुकेको आवाज हुने गरी आएको भन्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पनि आरोप लगाएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पनि राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन शक्तिसँग डराएको र झुकेको आवाज हुने गरी आएको टिप्पणी गरेका छन्। बिहिबार साँझ सामाजिक सञ्जाल फेसबुक मार्फत टिप्पणी सार्वजनिक गर्दै महासचिव पोखरेलले यस्तो बताएका हुन्। शक्तिसँग डराएको झुकेको आवाज हुने गरी मानव अधिकार आयोगको प्रतिवेदन आएको उनले उल्लेख गरेका छन्। तर गौरीबहादुर कार्की नेतृत्वको आयोगभन्दा केही विस्तृतमा आएको भने उनको टिप्पणी छ। कार्की आयोगभन्दा केही विस्तृत तथा अपूर्ण, डर त सबैलाई लाग्ने रहेछ, पोखरेलले अगाडि लेखेका छन्। भदौ 23 र 24 का घटनाबारे बुधबार मात्रै मानव अधिकार आयोगले संक्षिप्त प्रतिवेदन सार्वजनिक गरेको थियो। सार्वजनिक भएको 29 पेजमा आयोगको निर्णय र सिफारिस खण्डन उल्लेख गरिएको छ। पछिल्लो समय दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी ओली लगायत पूर्व गृहमन्त्री रमेश लेखक, पृथ्वी सुब्बा गुरुङलाई अब जेल हाल्नको लागि आयोगले सिफारिस गरेपछि नेकपा एमाले र नेपाली काङ्ग्रेसका कतिपय नेताहरू आक्रोशित बनेका छन्। यता भने दर्शक महानुभावहरू, केपी शर्मा ओली र रमेश लेखकमाथि अनुसन्धान जारी रहेको छ। प्रमाण सङ्कलनमा प्रहरी सक्रिय देखिएको छ। पछिल्लो समय अदालतले नै दर्शक महानुभावहरू यी दुई तथा पृथ्वी सुब्बा गुरुङलाई कानुन बनाएरै भए पनि सजाय दिनु भनेर गरेको सिफारिसले तरङ्ग पैदा भएको छ।
यो सँगै दर्शक महानुभावहरू, पूर्व प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष ओली र पूर्व गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता रमेश लेखक हिरासत मुक्त भए पनि अनुसन्धान भने जारी नै छ। ओली लेखक हिरासत मुक्त भएपछि अनुसन्धान सकियो भन्ने बुझाइ गलत रहेको र अहिले पनि अनुसन्धान जारी रहेको प्रहरी स्रोतले जानकारी दिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईले यो प्रकरणको अनुसन्धान जारी रहेको बताएका छन्। हिरासतबाट छुट्ने बित्तिकै अनुसन्धान नै सकियो भन्ने खालको बुझाइ होला, त्यस्तो होइन। प्रहरीले अनुसन्धानका लागि गर्नुपर्ने कामहरू निरन्तर गरिरहेको छ। उनीहरूमाथिको अनुसन्धान जारी छ, प्रवक्ता भट्टराईले बताएका छन्। आम बुझाइ जस्तै यसअघि राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद रचना खड्काले सांसदमा यो सवाल उठाएकी थिइन्। जेनजी आन्दोलनका घाइते र शहीदको रगतलाई सरकारले बिर्सिएको हो भनेर उनले प्रश्न गरेकी थिइन्। जेनजी आन्दोलनमा गोली चलाउनेलाई कहिले जेलमा देख्न पाइन्छ भन्दै उनले सांसदमा प्रश्न गरेकी थिइन्। प्रहरीले भने अनुसन्धान निरन्तर गर्दै प्रमाण सङ्कलनहरूका काममा भइरहेको बताएको छ। 13 दिनको हिरासत बसाइपछि अदालतको आदेश अनुसार ओली लेखक 26 चैतमा रिहाई भएका थिए। त्यस यताका दिनहरूमा प्रहरीले क्लोज सर्किट क्यामेरा, सीसी क्यामेराका फुटेजहरू प्रमाण सङ्कलनको काम गरिरहेको बताइएको छ। उच्च स्रोतका अनुसार अनुसन्धान चाँडो सक्न प्रहरीलाई दबाव समेत रहेकोले अहिले परिसरले काम गरिरहेको बताइएको छ। अहिले प्रहरीले लास जाँच, मुचुल्का तथा शव परीक्षण लगायतका सम्बन्धित कागजात अध्ययन गर्ने, सीसीटीभी फुटेज सङ्कलन एवं विश्लेषण गर्ने काम भइरहेको बताएको छ। यस्तै सम्बन्धित व्यक्ति तथा प्रत्यक्षदर्शीहरूसँग बुझ्ने काम भइरहेको एसपी भट्टराईले बताएका छन्। प्रमाण सङ्कलनको काम भइरहेको र मुद्दा दर्ता भएको अवस्थामा मुद्दा भने बलियो हुनेमा अनुसन्धान अधिकारीहरू नै शङ्का गरेका छन्। हाम्रो तर्फको काम त गरिरहेका छौँ, भोलि मुद्दा नै दर्ताको अवस्थामा पनि कति बलियो हुन्छ भन्ने भने आशंका छ, ती अनुसन्धान अधिकारीले बताएका छन्।